हेलो हेलो दर्शक नमस्कार, फेरि पनि आएको छु हजुरको माझमा। आज एउटा परदेशीले भोगेका कुराहरू अनि चोटहरूलाई हजुरको माझमा पस्किन जाँदैछु, सुनेर साथ दिनुहोला। एउटा परदेशी छोरो, त्यो परदेशी छोराले आफ्नो घर छोड्दा, आफ्नो परिवारलाई छोडेर आउँदा अनि आमा बुवा, गाउँघर, इष्टमित्र सबैलाई छोडेर आउँदा कति पीडा हुन्छ। अनि त्यही एउटा परदेशी जब नेपालको एयरपोर्टबाट परदेशको एयरपोर्टसम्म आइपुग्छ नि, उसको मनमा कुरा खेलिरहन्छ अनि भन्छ, हे भगवान, मैले सोचेका कुराहरू, मैले सपना बोकेर आएका यी सपनाहरू सबै पुरा होस् है भनेर उसले भाकल गरेको हुन्छ। तर त्यो एउटा परदेशीलाई अरूकै गाउँ, अरूकै ठाउँ, उनीहरूकै भाषा बोल्न कति गाह्रो हुन्छ। सुरु सुरुमा त यस्तो लाग्छ कि त्यो परदेशीलाई कस्तो ठाउँमा आएछु, न भाषा बोल्न सक्छु, न उनीहरूले बोलेको बुझ्न सक्छु, कसरी मैले अब यो परदेशमा दिन बिताउनु, कसरी मैले यो परदेशमा बसेर काम गर्नु होला भनेर सोच्ने बाध्य हुन्छ। किनकि परदेशको ठाउँमा उनीहरूको भाषा बोल्दा निकै गाह्रो हुँदो रहेछ। आफ्नो नेपाली भाषा बोलेको जस्तो सजिलो कहाँ हुँदो रहेछ। तब ती परदेशीले निकै बेर सोच्ने गर्छन्। त्यही सोचाइमा आफ्नो घर परिवार सबैको याद गर्छन् अनि भन्छन् ती परदेशीले, आज कस्तो ठाउँमा आइपुग्यौँ। हुन त आफ्नो घर परिवार, आफ्नो जिन्दगीको खुसी ल्याउँछु भनेर हिँडेको यो परदेशी, तर खुसी होइन, यो परदेशीको आँखामा सधैँभरि आँसु हुने रहेछ। किनकि यो परदेशीको आँखामा आँसु कहिल्यै टुट्दो रहेनछ। थाहा छ किन? परदेशीले हरेक चिजलाई सोचेको हुन्छ। आज मैले अलिकति केही काम गरेर आफ्नो घर परिवारलाई खुसी दिन पाए अनि आफ्नो जिन्दगीलाई खुसी बनाउन पाए, मेरो जिन्दगी कस्तो हुन्छ भनेर सोच्छ। तर जहिले पनि आँसु नै हुँदो रहेछ। तब केही दिन बित्छ परदेशीको, भाषा बोल्न नआए पनि साथीभाइसँग हातेमालो गर्दै परदेशीको कामहरूलाई निम्टाउँदै परदेशीले भनेका कुराहरूलाई मान्दै हिँड्दै जाँदा केही समय बित्दो रहेछ। तब उसलाई अलिअलि बोल्न पनि आउने हुन्छ। तब उसको मनमा अलिकति हिम्मत आउँदो रहेछ परदेशीको, अब त म पनि सक्छु होला, दुःख गर्नै पर्छ, दुःख गर्न आएको हुँ। सबै कुराहरूमा भुलेर तब त्यो परदेशीले दुःख गर्न अझै जोस जाँगर आएको हुन्छ, किनकि उसले आफ्नो घर फ्यामिलीलाई राम्रोसँगले राख्नु, खुसी दिएर राख्ने उसको एउटा सोच हुन्छ। त्यही सोचले गर्दा आज यो परदेशमा धेरै परदेशी दाजुभाइ आज यो बिरानो परदेशमा वर्षौँ भइसक्यो घर जानु भएको छैन, किनकि त्यो एउटा बाध्यताले गरेर घर जान त मन हुन्छ नि परदेशीको, आफ्नो घर, आफ्नो गाउँ परिवार, वल्लो घर पल्लो घर, अङ्कल आन्टी सबैसँग भेटघाट गर्न, रमाइलो गरे घुम्नलाई सबैलाई मन लाग्छ, तर बाध्यता रहेछ परदेशीलाई। त्यही बाध्यताले गर्दा परदेशीको बसाइ पनि निकै लामो हुँदो रहेछ। तब फेरि सोच्ने बाध्य हुँदो रहेछ परदेशीलाई। भन्छन् धेरै वर्ष भइसक्यो घर नगएको पनि, घर जान मन लाग्छ, कहिले ऋणको टेन्सन, कहिले छोराछोरीलाई कसरी पढाउने, आफ्नो घर व्यवहार कसरी चलाउने, अनि आफ्नो खर्च कसरी पुर्याउने भन्ने झन् सोचमा आउँदो रहेछ। त्यति मात्रै कहाँ हो र, त्यो परदेशीको धेरै वर्ष बितिसकेपछि धेरै कुराहरूको सोच आउँदो रहेछ। जब महिनाको सेलेरी आउँछ, यो महिनाको सेलेरी त मैले पनि घरमा केही गर्छु है भनेर सोच आउँदो रहेछ। मेरो पनि यस्तै ठुलो ठुलो बिल्डिङ बनाउन पाए कति खुसी हुन्थ्यो होला म, कति स्वर्गमा जान्थ्यो होला भन्ने हुँदो रहेछ। मेरो पनि घरमा झिलिमिली बनाएर राख्न पाए कति रमाइलो गरेर बस्थ्यो होला नि मेरो परिवार भन्ने हुँदो रहेछ। तर के गर्ने, यो परदेशीलाई जति सुकै कोसिस गरे पनि, जतिसुकै मरिमेट्टे गरे पनि आँखाबाट आँसु झर्न कहिले छोड्दो रहेछ। एउटा न एउटा बाधा, एउटा न एउटा पीर थपिरहँदो रहेछ। तब ती परदेशीले कहिलेकाहीँ त सोचेर बस्दा रहेछ, कस्तो जिन्दगी रहेछ, बिहान झिसमिसेमा उठेर जानु छ, बेलुका झम्के साँझमा फर्केर आउनु छ। यति दुःख गर्दा गर्दै पनि हाम्रो जिन्दगीमा कहिले आउँछ सुख, कहिले आउँछ सुख, अनि कहिले सुखले बस्न पाइन्छ? के यो परदेशीको आँखामा जहिले पनि आँसु नै मात्रै हुन्छ? के यो परदेशी जहिले पनि रोएरै बस्नुपर्ने हो त? कति दुःख गरेर, कति भनाइ खाएर यो परदेशीको पीडा अनि यो परदेशीको रोदन कसले सुनिदिने, कसले बुझिदिने? त्यही भएर पनि होला सायद परदेश, त्यही भएर पनि होला सायद परदेश। वर्षौँ हुन्छ घर जान नपाएको पीडा, बेला बेलामा चाडबाड आइदिन्छ, आफ्नो घरको परिवारको खुसीको पीडा, अनि बेला बेलामा हरेक बाधाहरू आइदिन्छ। सबैतिरको यो परदेशीलाई चोटै चोटले भरिएको यो जिन्दगी, खुसी ल्याउँछु भनेर हिँडेको यो परदेशी सधैँ दुखी भएर बस्नु पर्दो रहेछ, सधैँ दुखी भएर बस्नुपर्ने रहेछ। अब त रुन्न भनेर बस्यो, झन् भक्कान छुटेर आउँदो रहेछ। अब त हाँस्छु भनेर हाँस्न ओठ मुस्कुराउने कोसिस गर्छु, तर आँखाबाट आँसु बरेर झर्दिँदो रहेछ। कस्तो रहेछ परदेशीको जिन्दगी, आँसु पिहेर घुटु घुटु बस्नुपर्ने रहेछ, आँसु पिहेर बस्नुपर्ने रहेछ। यही रहेछ परदेशीको कहानी। यस्तै गरी सपना बुन्दा बुन्दै, यस्तै गरी जिन्दगीको यात्रालाई डोराउँदै अनि आफ्नो भाग्यको खोजी गर्दा गर्दै एक दिन यो परदेशी यतै अस्ताउँदो रहेछ। जुन दिन परदेशीको जिन्दगी अस्ताउँछ त्यो दिन सबैतिरको समाचार जान्छ। तर यो परदेशीको जिन्दगी अस्ताएपछि यो परदेशको यात्राबाट प्लेन चढेर आउँदा घरको यात्रा, परदेशबाट घर जाँदा प्लेनभित्र बाकसको डब्बा, त्यो बाकसको डब्बामा भरेर जाँदा यो शरीर कस्तो रहेछ जिन्दगी। परदेशीको जिन्दगी ठुलो सपना देख्दा देख्दै ठुलै बाकसमा भरेर जानुपर्ने रहेछ, ठुलै बाकसमा भरेर जानुपर्ने रहेछ। त्यही भएर पनि रहेछ परदेशी, सुख खोज्दा आँसु पाएँ, हाँस्न खोज्दा आँसु पिएँ। यही रहेछ परदेशी, यही रहेछ परदेशी। Okay, thank you so much. भनेर त नसोधिदिनु होला।